के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज पनि हामी छलफल गर्नेछौँ। गएको साता पनि हामी गर्भपतन सम्बन्धी कानुनी व्यवस्था र छुट्टै गर्भपतन सम्बन्धी कानुनी व्यवस्थाको आवश्यकता किन भन्ने विषयमा केन्द्रित रहेर छलफल गरेका थियौँ भनेदेखि त्यही विषयलाई नै आज हामी कन्टिन्यू गर्नेछौँ। विशेष गरी गर्भपतन सम्बन्धी वर्तमान कानुनी व्यवस्था चाहिँ मुलुकी ऐन ज्यान सम्बन्धी महलमा राखिएको छ, जसले फौजदारी कानुन अन्तर्गत चाहिँ जति जहिलेसम्म जोसुकैले 12 हप्ताभन्दा बढीको गर्भपतन गर्यो भनेदेखि यसलाई चाहिँ सजायको व्यवस्था गरिएको छ, जसको कारणले गर्दा महिलाको अधिकार स्थापित हुन सकेन र छुट्टै कानुनी व्यवस्था हुनु आवश्यकता छ भनेर भन्ने कुरामा केन्द्रित रहेर हामीले छलफल गरेका थियौँ। अधिवक्ता नवीन कुमार श्रेष्ठज्यू र अधिकारकर्मी प्रभाकर श्रेष्ठज्यू हुनुहुन्थ्यो भनेदेखि आज पनि दुवैजना अतिथिहरू नै आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यो विषयमा अझ यहाँहरूलाई प्रष्ट होस्, क्लियर होस् जानकारीका लागि भनेर हामीले यही विषयमा नै कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता नवीन कुमार श्रेष्ठ र अधिकारकर्मी प्रभाकर श्रेष्ठज्यू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद कमलाजी।
हजुर, जस्तो गएको साता पनि हामीले कुराकानी त गऱ्यौँ होइन, तर अब हाम्रो कुराकानी चाहिँ अझ प्रष्ट रूपमा क्लियर हुन सकेन, त्यसलाई नै कन्टिन्यू गरौँ भनेर आज पनि हामीले यसै विषयमा नै केन्द्रित रहेर छलफल गरेका छौँ, किनभने यो गम्भीर विषय पनि हो र यसमा प्रष्ट हुनु पनि पर्छ भनेर भन्ने कुरा गर्दाखेरि जस्तो अहिलेको ज्यान सम्बन्धी महललाई हेर्दाखेरि 12 हप्तासम्मको भ्रूणको लाई गर्भपतन गर्न सकिन्छ होइन त नवीनजी?
हजुर हजुर, कानुनले कानुनी व्यवस्था हेर्दाखेरि हामीलाई त्यही भन्ने त्यही लेखिएको छ, व्यवस्थाहरू त्यस्तै छ। 12 हप्तासम्मको गर्भ चाहिँ नि महिलाको मन्जुरीमा गर्भपतन गर्न पाउने भन्ने व्यवस्था छ। मुलुकी ऐनमा हामीले ज्यान सम्बन्धी महलमा हेऱ्यौँ भने हामीले त्यही व्यवस्था चाहिँ नि पाउँछौँ।
मन्जुरी भएन भने पाएन।
मन्जुरी, महिलाको मन्जुरी छैन भने त्यो गर्भपतन गर्न पाइएन, त्यो कानुनले बन्देज गरेको अवस्था चाहिँ नि छ। त्यस्तै गरी अघिल्लो हप्ता पनि कुरा गरेको थियौँ, 18 हप्तासम्मको गर्भ भन्नाले जबरजस्ती करणी र हारनाता करणीबाट रहन गएको गर्भलाई महिलाको मन्जुरीले 18 हप्तासम्मको गर्भलाई गर्भपतन गर्न पाउने व्यवस्था कानुनले गरेको छ भने विकलाङ्ग बच्चाहरू जन्मिने अवस्था छ वा चाहिँ नि गर्भवती महिलामा स्वास्थ्य समस्या पर्न गएमा वा उसको ज्यान जान सक्ने सम्भावना रहेमा स्वास्थ्य कर्मी वा चिकित्सकको सम्बन्धित चिकित्सकको सल्लाहमा चाहिँ उसले जहिले सुकै पनि गर्भपतन गर्न पाउने भनेर।
भनेपछि सम्बन्धित चिकित्सक भन्नाले चाहिँ तोकिएको ठाउँमा मात्रै रह्यो यो त होइन?
हजुर हजुर
नेपाल सरकारले तोकिएको ठाउँमा मात्रै सम्बन्धित चिकित्सकसँगको सल्लाह र त्यही ठाउँमा नै गर्भपतन गराउनु पर्यो होइन त? यो कानुनी व्यवस्थाले त तपाईँले स्वेच्छाले आफ्नो अन्त कुनै मेडिकलमा गएर गराउन पाएन होइन
हजुर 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 हजुर
पाएन पाएन।
प्रभाकरजी? हजुर,
हजुर
गर्भपतन गर्नको लागि नेपाल सरकारले सूचीकृत गरेको सेवाकर्मीबाट र सूचीकृत गरेको स्वास्थ्य संस्थामा मात्र पाइन्छ। त्योदेखि बाहेक जो हामीले 12 हप्तासम्मको गर्भपतनको कुरा गरिरहेको छौँ त्यो पनि गर्नु पाएन, त्यो त दण्डनीय हो।
त्यही ठाउँमा मात्रै गर्नु पर्यो जहाँ चाहिँ तोकिएको छ।
तोकिएको छ सरकारले
सूचीकृत गरेको, नेपाल सरकारले सूचीकृत गरेको चिकित्सक वा चाहिँ सम्बन्धित स्वास्थ्य संस्थामा गएर वा चाहिँ अस्पतालहरू जुन तोकिएको छ त्यहाँ गएर मात्रै गर्भपतन गर्नु पाए। त्यो चाहे 12 हप्तासम्मको होस्, चाहे 18 हप्तासम्मको होस्, चाहे चाहिँ जहिले सुकै भन्ने जुन तिनवटा प्रोभिजन जुन कानुनमा व्यवस्था गरेको छ त्यो तिनवटा प्रोभिजनको लागि चाहिँ नि सूचीकृत ठाउँमा भनेर प्रष्ट व्यवस्था चाहिँ गरेको छ।
अब यसको आवश्यकता चाहिँ किन भयो त प्रभाकरजी? जस्तो 12 हप्तासम्मको गर्दा पनि त कानुनी व्यवस्था त रहेछ, तर त्योभन्दा बढीको आवश्यकता चाहिँ किन भन्ने कुरा पनि जोडिन्छ।
होइन, 12 हप्तासम्मको गर्भपतन भएर हामीले 18, 16 हप्ता 14 हप्ताको गर्न भन्न खोजेको होइन। जो गर्भपतन सम्बन्धी कानुनी व्यवस्था छ 12 हप्तासम्म गर्न पाउने, ठिक छ, त्यो 12 हप्तासम्म गर्न पाउने कानुनी व्यवस्थालाई हामीले त्यति नै अवस्थासम्म भयो भनेदेखि पनि ठिक छ। किनभने गर्भपतन सेवा लिने प्रायजसो झन्डै झन्डै अध्ययनले हेर्दाखेरि 90% महिलाहरू 10 हप्ताभित्रमै गर्भपतन सेवा लिन आउँछन् र
तर कतिपय अवस्थामा फेरि थाहा नहुन पनि सक्छ होइन, त्यो पछि मात्रै थाहा पनि हुन सक्छ होइन, त्यो पनि एउटा समस्या हो।
सक्छ। हो,
त्यसैले पनि यसलाई त्यो समस्यालाई पनि बुझिदिनु पर्यो भन्ने कुरा पनि त्यहाँनिर जोड्न।
बुझिदिनुपर्छ। म तपाईँलाई त्यो भन्न आइरहेको छु। यो भनाइको मतलब यो होइन कि सबै महिलाले 12 हप्ताभित्रमै गर्भपतन सेवा लिन आओस् भनेर।
एकदमै।
एउटा अध्ययनले के देखाएको छ भनेदेखि गर्भपतन सेवा लिन आउने महिलाहरू मध्ये केही महिलाहरू जो कानुनले तोकेको गर्भपतन गर्न पाउने एउटा अवधि छ, त्यो अवधिभन्दा माथि आइसकेपछि अनि उसलाई चाहिँ नि अब सेवा केन्द्रमा त गर्भपतन दिन मिलेन, सुरक्षित गर्भपतन सेवा केन्द्रमा, त्यहाँबाट उसलाई चाहिँ फिर्ता पठाइदियो भने उसले गर्भपतन गर्ने निर्णय गरेर आइसकेको महिलाले अब कहाँ पाइन्छ त सेवा यस्तो भनेर भनेपछि चाहिँ के कस्तो अवस्था दिएछ भने केही केही सेवा प्रदायकहरू, अब मैले सबैलाई म भन्दिनँ, कोही कोही अलिकति लोभी पापी चिकित्सकहरू स्वास्थ्यकर्मीहरूले चाहिँ ल यहाँ हुँदैन अब मेरो क्लिनिकमा आएर गर भनेर गरिदिने, अथवा चाहिँ अब त्यहाँ भएन भनेदेखि पनि गएर अन्तै ठाउँमा गएर गर्ने। यो एउटा ठुलो समस्या छ। यो ठुलो समस्या किन छ भने एक त जति बेसी गर्भ अवधिको चाहिँ तपाईँको गर्भपतन गर्न खोज्यो त्यति धेरै रिस्क हुन्छ, किनभने त्यसको लागि प्रयोग गरिने इक्विपमेन्टहरू, त्यसको लागि प्रयोग गरिने तपाईँको चाहिँ अन्य प्राविधिक विषयहरू अलिक जटिल खालको हो, होइन त? त्यसलाई जसलाई चाहिँ हामी सेकेन्ड ट्राइमेस्टर अबोर्सन भनेर भन्छौँ। त्यस्तै गरी अर्को समस्या के हो भनेदेखि त्यस्तो खालको जहाँ अवैध रूपमा गर्भपतन सेवा हुन्छ, जहाँ चाहिँ सरकारले सूचीकृत गरेको हुँदैन, त्यो भनेको त मुनाफामुखी मात्र भयो, उसले त महिलालाई जति पनि पैसा लिने भयो र अर्को सँगसँगै के हुने भनेदेखि महिलाको जीवन र स्वास्थ्य पनि ठुलो रिस्कमा हुने भयो, होइन? तसर्थ हामीहरूले अब यस्तो खालको जो महिलालाई बाध्यता पर्छ र यो अवस्था हुन्छ, यसलाई कसरी तपाईँको एड्रेस गर्ने, सकेसम्म हामीहरूले अर्ली नै डिटर्मिन गरेर पहिला नै आफ्नो गर्भ अवधिको बारेमा थाहा पाएरै एउटा पहिल्यै निर्णय लिएर चाहिँ गर्भपतन गर्ने अवस्था पुर्याउने कि, किनभने तपाईँले भन्नुभयो थाहा नपाउने मात्र होइन, थाहा पाएर डिसिजन गर्न पनि तपाईँको चाहिँ समस्या छ।
एकदमै
किनभने हामीहरूले जो सोचिरहेको छौँ नि गर्भपतन भनेपछि त कानुन पनि छ, त्यहाँ पाउँछ भन्ने बित्तिकै निर्णय गर्छ, त्यो एकदम गलत हो। किनभने तपाईँले कोही एउटा गर्भपतन सेवा लिने महिलालाई सोध्नुहोस् र उसले गरेको डिसिजन, उसले लिनुपर्ने डिसिजनलाई एकचोटि तपाईँले चाहिँ एनालाइसिस गर्नुहोस्, त्यो एनालाइसिसले तपाईँलाई चाहिँ पत्ता लाग्छ कि कति गाह्रो हुन्छ। इभन सहरको पढे लेखेको उच्च तपाईँको चाहिँ के भन्छ त्यसलाई हेल्थ तपाईँको चाहिँ क्वाइन्टाल, हामीहरू चाहिँ एउटा अलिक इम्पावर वुमेनहरूलाई पनि तपाईँले चाहिँ गरेर हेर्नुभयो भने त्यति सजिलोसँग गर्भपतन गर्न डिसाइड गर्दैन।
एकदमै। तपाईँले भनिरहँदाखेरि चाहिँ प्रश्न कहाँनिर जोड्न मन लाग्यो भनेदेखि जहाँ बाध्यता छ त्यहाँनिर मात्रै यसको खोजी गरिन्छ, होइन?
हो, एक्ज्याक्टली,
होइन भने अरू सितिमिति यतिकै मान्छे गर्भपतन गराउन चाहिँ जाँदैन।
जाँदैन।
कतिसम्म पनि देखिएको छ भन्दाखेरि अहिले मैले दुई चारजनालाई पनि हेरेँ होइन, मेरै छिमेकीहरूमा मिसक्यारेज भएको महिलाहरू जो हुनुहुन्छ नि, उसको 2 महिना 3 महिनाको जो 4 महिनाको जो मिसक्यारेज भएको छ, 7 महिनासम्मको मिसक्यारेज भएको घटनाहरू हेर्दाखेरि ती महिलाहरू रोएको छन् कि मिसक्यारेज हुँदा रोएको छ भनेपछि एउटा महिलाले आफ्नो इच्छाले आफ्नो अनिश्चित नहुँदासम्म ऊ गर्भपतन गर्नै जाँदैन, किनभने मिसक्यारेज हुँदा त महिला रुन्छ भनेपछि गर्भपतन जस्तो ठुलो डिसिजन त त्यो महिलाले बाध्यताले गर्नुपर्ने हुन्छ नि त। उसले गर्भपतन गर्न म जाँदैछु भनेपछि उसले हावातालमा म आज गर्भपतन गरिदिन्छु यहाँ यस्तो छ भन्ने त होइन नि, उसले ठुलो मुटुमा ढुङ्गा राखेर गाह्रो तरिकाले ऊ चाहिँ नि गर्भपतन गर्न गएको हुन्छ। भनेपछि उसले गर्भपतन गर्नुपर्ने बाध्यता कहाँ छ भन्दा उसलाई त्यो अनिश्चित गर्भ रहेको हुनाले गएको हो नि त। अघि प्रभाकरजीले भन्नुभयो भने 90% महिलाहरू बाध्यताले उसलाई अब उसको केही उपाय छैन भनिसकेपछि ऊ गर्भपतन गर्न गएको हुन्छ। उसले अनिश्चित रूपमा गर्भपतन भएको गर्भ रहेको हुनाले ऊ गर्भपतन गर्न गएको हुन्छ भनिसकेपछि यसलाई चाहिँ नि त्यो तरिकाले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ अधिकारको कुरा गर्दाखेरि चाहिँ नि।
अवश्य पनि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीले गर्भपतन सम्बन्धी वर्तमान कानुनी व्यवस्था र गर्भपतन सम्बन्धी किन छुट्टै कानुनी व्यवस्थाको आवश्यकता पर्यो भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। म हुँ कमला र हामीसँग अतिथिहरू हुनुहुन्छ अधिवक्ता नवीन कुमार श्रेष्ठ र अधिकारकर्मी प्रभाकर श्रेष्ठ। दुवैजनालाई म पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हजुर प्रभाकरजीलाई म के प्रश्न गर्न चाहन्छु भनेदेखि अहिले यो पत्र पत्रिकाहरूमा मिडियाहरूमा पनि आइरहेको कुरा हो, मातृ मृत्यु दर चाहिँ गर्भपतनको तेस्रो कारण हो भनेर यसलाई उल्लेख गरिएको छ। कसरी?
यहाँहरूलाई म जानकारी गराउँ, अझ तपाईँहरूलाई जानकारी गराउँ कि नेपाल विश्वमै मातृमृत्यु धेरै हुने देशहरूमध्ये एउटा देश हो। अझ गर्भपतनले कानुनी मान्यता पाउनु पूर्व त दक्षिण एसियामै सबैभन्दा बेसी मातृमृत्यु हुने देशमध्ये एउटा पर्थ्यो। हामीहरू अन्तर्राष्ट्रिय रूपमा जाँदाखेरि नेपालमा दुईटा उच्च शिखर छ भन्थ्यो, एउटा शिखर सगरमाथा, अर्को शिखर मातृमृत्यु दरको उच्च शिखर भनेर भन्थ्यो। प्रति 1 लाख जीवित जन्ममा 539 जना आमाहरूको गर्भको कारणले गर्दाखेरि मृत्यु हुने गर्थ्यो। त्यतिखेर एउटा अध्ययन गरिएको थियो, अस्पतालमा हुने मातृमृत्यु दरको आधा जसो कारण चाहिँ असुरक्षित गर्भपतन थियो। र अर्को कुरा, अस्पतालमा प्रसुति तथा स्त्री रोग सम्बन्धी समस्या लिएर भर्ना हुने महिलाहरूमध्ये 54% महिलाहरू असुरक्षित गर्भपतन गरी त्यसको समस्या परेर समाधान गर्नको लागि, त्यसलाई म्यानेजमेन्ट गर्नको लागि अस्पतालमा भर्ना हुन्थे। उनीहरू 3 दिनदेखि 10 दिनसम्म अस्पताल बस्थे भनेदेखि दसौँ हजार रुपियाँ त्यसको लागि चाहिँ खर्च गर्न व्यवस्थ थिए। नेपाल सरकारले नेपालको मातृमृत्यु दर र मातृ रुग्णतालाई कमी गर्नको लागि नै गर्भपतनलाई कानुनी मान्यता दिलाएको हो भन्ने केही आर्टिकलहरू पनि छ। र त्यसको प्रोभिजन हेर्दै जाँदाखेरि चाहिँ जो मातृमृत्यु दर विगतमा थियो, गर्भपतनले कानुनी मान्यता पाइसकेपछि मातृमृत्यु दरमा उल्लेख्य तपाईँको चाहिँ सुधार आएको छ र मातृ रुग्णतामा पनि उल्लेख्य सुधार आएको छ।
कम भयो।
तर अझै पनि नेपालको मातृ मृत्यु दरको प्रमुख तेस्रो कारण असुरक्षित गर्भपतन नै हो। र किन यो हो भनेदेखि प्रष्ट रूपमा छ कि अहिले पनि सुरक्षित गर्भपतन सेवामा सबै महिलाहरूको पहुँच छैन। तपाईँलाई म एउटा जानकारी गराउँ, नेपालको सबै प्रजनन स्वास्थ्य सेवा सरकारी स्वास्थ्य संस्थामा निशुल्क हो, तर सरकारले अहिले पनि सुरक्षित गर्भपतनको लागि शुल्क लिने गर्छ।
छैन।
जबकि हामीहरू के भन्छौँ भनेदेखि यो गर्भपतन प्रजनन अधिकारभित्र पर्छ र प्रजनन अधिकार चाहिँ एउटा मौलिक हक हो भनेर भन्छ। अहिले पनि महिलाहरूले आफ्नो मौलिक हक किनिराख्नु परेको छ, सरकारले मौलिक हक बेचिराखेको छ,
एकदमै मौलिक हकको आफ्नो अधिकार चाहिँ लिन सकिरहनु भएको छैन, स्थापित गर्न सकिरहेको छैन अथवा त्योबाट वञ्चित गरिरहेको छ भनेर भन्ने कुरा चाहिँ त्यहाँ जोडाउँ।
सकिरहेको छैन, वञ्चित गरिरहेछ।
जस्तो तपाईँले भन्नुभयो हेल्थ पोस्टहरूमा चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ
अरू सबै सेवा निःशुल्क छ।
निःशुल्क छ, तर गर्भपतन चाहिँ शुल्क लिन्छ भन्दाखेरि शुल्क लिएर पनि त गराउने व्यवस्था छैन नि त।
त्यो अर्को ठुलो समस्या छ। शुल्क लिन्छ एउटा ठाउँमा छ, तपाईँको अहिले पनि सेवा लिनु गयो भनेदेखि सबै स्वास्थ्य संस्थामा गर्भपतन सेवा छैन होइन। र त्यो सँगसँगै एउटा छैन भए तापनि फेरि त कस्तो छ भनेदेखि त्यो महिला मैत्री छैन। तपाईँको गर्भपतन लिनु गयो एउटा महिला, तपाईँ सोध्नुहोस् अहिलेको परिस्थिति हाम्रो समाजको, गयो कोही महिला र त्यहाँ गर्भपतन सेवा लिनु गएपछि उसको जो त्यहाँको चाहिँ प्राइभेसी र कन्फिडेन्सियालिटी उसले मेन्टेन गर्नुपर्ने, एउटा पाउनुपर्ने उसको अधिकार हो, त्यो नै वञ्चित छ। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस्, कुनै गाउँको महिला गाउँमा सेवा केन्द्र छैन, अर्को गाउँमा गएर जहाँ चाहिँ नचिन्ने ठाउँ छ त्यहाँ गएर सेवा लिनुपर्ने बाध्यता छ। अनि समाजको गर्भपतन गर्ने प्रतिको दृष्टिकोण हामीहरूको कस्तो छ भने यसमा पनि द्वैत चरित्र छ। अझ भन्नुपर्दाखेरि कस्तो द्वैत चरित्र छ भने आफ्नो घरमा पर्यो, आफ्नो श्रीमतीलाई पर्यो, आफ्नो दिदीबहिनीलाई पर्यो भने कसैले थाहा पाउला कि भनेर गर्भपतन सेवा खुसुक्क गएर लिने, अनि अर्काको घरमा गयो भनेदेखि चाहिँ चौतारामा बसेर चिया खाएर फल्ना बुहारीले फल्ना छोरीले गर्भपतन गर्यो भन्ने जो एउटा तपाईँको
गर्भपतन गर्नुपर्ने उसको पछाडिको बाध्यता के थियो भन्ने कुरालाई चाहिँ कहिले पनि हेरेन।
बाध्यता भन्ने
जहिले पनि हामी कुरा गर्छौँ महिलालाई चाहिँ जहिले पनि विकृति र अर्कासँग चाहिँ परनिर्भर गराएर हेरियो सधैँ, जहिले पनि स्वतन्त्र रूपमा उसको अस्तित्वलाई नै स्वीकार गरिएको अवस्था चाहिँ देखिएन, जसको कारणले गर्दाखेरि चाहिँ समस्याहरू उत्पन्न भइरहेका छन्।
हो हो भइरहेको। एउटा म एकदमै राम्रो तपाईँलाई अहिलेको इक्जाम्पल दिन्छु। तपाईँहरू धेरैजना मिडियाले पनि यही कुरा कभरेज गरिरहेको छ र समाजमा पनि यो कुरा उठिरहेको छ जो चाहिँ बिल्कुल गलत छ। जस्तो जसको श्रीमान चाहिँ नि वैदेशिक रोजगारको क्रममा बाहिर छ उसको श्रीमतीहरू चाहिँ नि यहाँ बेसी गर्भपतन गर्छ भन्ने जो एउटा तपाईँको आक्षेप छ, उनीहरूमा गर्भपतन गर्ने दर बेसी छ, तर किन छ भन्ने कुरामा चाहिँ हामीले बुझेको छैनौँ। किन छ भनेदेखि हेर्नुहोस्, म तपाईँलाई भर्खरै हामीले गरेको एउटा रिसेन्ट एउटा चाहिँ रिसर्चको म फाइन्डिङ्स तपाईँलाई चाहिँ म बताउँछु। के हुन्छ भनेदेखि नेपालमा कामको नपाएपछि कामको सिलसिलामा श्रीमानहरू विदेश जाने गर्छ र विदेशमा काममा चाहिँ नै हुन्छ। अब ऊ चाहिँ नि तपाईँको चाहिँ नि सधैँ विदेशमा गएको त होइन, नेपाल आउनुपर्ने हुन्छ। नेपाल उनीहरू अहिले चाहिँ नि विदेशमा जाने हस्बेन्डहरूलाई चाहिँ नि भिजिटिङ हस्बेन्ड भन्ने चाहिँ एउटा तपाईँको चाहिँ भिजिटर हस्बेन्ड भन्ने चाहिँ चलन छ। श्रीमानहरू दुईटा किसिमले नेपाल आउने गर्छ, एउटा सरप्राइज दिनको लागि नेपाल आउने गर्छ, अर्को तपाईँको जानकारी दिएर महिलालाई नेपाल आउने गर्छ।
सरप्राइज दिएर आउने त तपाईँको सिद्धिगयो होइन कि अब सरप्राइज दिन आउँछ श्रीमतीलाई श्रीमान, यहाँ चाहिँ श्रीमतीले कहिले कुनै कोही सबै कुरा उसले चाहिँ व्यवस्थापन गरेको हुन्छ, तर उसले कहिले पनि कन्ट्रासेप्टिभको चाहिँ व्यवस्थापन गरेको हुँदैन।
कसरी सिद्धि गर्ने?
यदि श्रीमानले म आउँदैछु है दसैँमा तिमीसँग म भेट्नु भन्यो भनेदेखि सबै दम्पतिले तपाईँको परिवारले कहाँ घुम्न जाने, कस्तो लुगा लाउने, के खाने, के गर्ने हामीले त्यो बिदाभरिमा भनेर चाहिँ सबै व्यवस्थापन गर्छ। तर हामीले कन्ट्रासेप्टिभ चाहिँ नि व्यवस्थापन गर्नुपर्छ है भनेर कहिले पनि तपाईँको व्यवस्थापन गर्दैन, होइन त?
त्यो त जानकारीको कमी पनि हो।
त्यो जानकारी भए तापनि कन्ट्रासेप्टिभलाई हामीले त्यति ध्यान दिइरहेको छैनौँ। अनि श्रीमान आउँछ र हामीले एउटा इनेबल इन्भाइरोमेन्ट क्रिएट गरिरहेको हुन्छौँ, राति हामीहरूको चाहिँ रिलेसन हुन्छ, अनि त्यसपछि चाहिँ नि त्यो चाहिँ अनप्रोटेक्टेड तपाईँको चाहिँ सेक्स भएपछि त तपाईँको चाहिँ अनियोजित गर्भ रहने सम्भावना भयो।
एक्ज्याक्टली
अनि त्यो अनियोजित गर्भ चाहिँ त्यसरी महिलामा रहन्छ। अनि त्यो महिलाको श्रीमान त एक हप्ता दुई हप्ता एक महिनापछि जान्छ।
गइहाल्छ।
अनि त्यसपछि गाउँघरको महिलाले चाहिँ नि अथवा चाहिँ गाउँघरका मान्छेहरूले देख्छ त्यसको श्रीमान त मलेसियामा छ, त्यसको श्रीमान त कतारमा छ, कसरी त्यो गर्भवती भयो यहाँ? अनि उसको चरित्रमाथि चाहिँ तपाईँको प्रश्न उठाउँछ।
औला औला
अनि महिला पनि भन्न सक्दैन, होइन त? भन्न नसकेपछि उसले चाहिँ त्यो लुकाउनको लागि हत्तनपत्त गएर गर्भपतन गर्न जान्छ। र हाम्रो गर्भपतन केन्द्र पनि गजबको छ कि महिलाको तपाईँको त्यो विषयलाई चाहिँ तपाईँको कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्ने। फल्नाको बुढी आएको थियो आज गर्भपतन गर्ने होइन त, त्यसको श्रीमान त मलेसियामा छ। अहिले पनि तपाईँको गर्भपतन सेवा केन्द्र म कहिलेकाहीँ यसो जान्छु, अनम्यारिड आउँछ सर, अब कसरी थाहा पाउनुभयो तपाईँले म्यारिड र अनम्यारिड? जब सोध्नै सक्दैन। आजकलको केटीहरू, मेरो श्रीमतीले चाहिँ तपाईँको सिँदुर लाउँदैन, पोते लाउँदैन, होइन, पेन्ट लगाएर जान्छ,
एकदमै एकदमै एकदमै
जान्छ,
होइन, आवरणलाई हेरेर म्यारिड र अनम्यारिड भनेर चाहिँ तपाईँको भन्ने,
मान्छेको बाहिरी आवरणलाई हेरेर चाहिँ अन्दाज गरेर त्यो चाहिँ हो भनेर उसको फेरि जहिले पनि महिलालाई चाहिँ चरित्रसँग जोडेर हेरिने र यहाँ
जसले गर्दाखेरि चाहिँ त्यो सुरक्षित ठाउँमा सेवा लिन जान नसकेर असुरक्षित ठाउँमा जान विवश छ र यो समस्या अहिले पनि तपाईँको चाहिँ विकराल भइरहेको
विकराल छ नेपालमा।
जसको कारणले गर्दाखेरि चाहिँ कानुनी व्यवस्था हुनु पर्यो र गर्भपतन सम्बन्धी छुट्टै कानुनी व्यवस्था हुनु पर्यो।
हो। यहाँनिर म जोड्न चाहन्छु, अहिलेको कानुनले, कानुनमा त छैन तर जो प्रक्रिया छ सुरक्षित गर्भपतन सेवा प्रक्रिया 2060, महिलाको कन्फिडेन्सियालिटी गोपनीयता चाहिँ मेन्टेन गर्नुपर्छ भनेर त भनेको छ। मेन्टेन गरेन भने के गर्ने भन्ने चाहिँ छैन।
छैन।
छैन छैन, त्यसमा मौन बसिदिएको छ।
त्यो त जसको कारणले गर्दा धेरै समस्या भएको छ, त्यो त हरेक ठाउँमा पनि होइन। जस्तो हामी नागरिकताकै कुरा गर्छौँ, नागरिकता दिनु भनेर भनिएको छ, प्रक्रिया पुर्यायो भनेदेखि यदि त्यो प्रक्रिया पुर्याउँदा पुर्याउँदै नागरिकता दिँदैन भने त्यस्तो त्योले जसले पदको दुरुपयोग गरेको हुन्छ होइन, त्यसलाई चाहिँ के कारवाही गर्ने त?
हजुर, त्यसको केही पनि छैन, त्यसमा चाहिँ नि कानुन जहिले पनि मौन बसेको छ। अब यही गर्भपतनकै कुरा गर्ने हो भने अहिले असुरक्षित गर्भपतनबाट मातृ मृत्युदर जुन तेस्रोमा छ नेपालमा, त्यसको एउटा मेन कारण पनि के हो भन्दाखेरि यो नागरिकतालाई पनि म जोड्न चाहन्छु यसैमा। जहिले पनि हामी नागरिकताको कुरा गर्दाखेरि अब एउटा पोइन्टमा के छ भन्दाखेरि राष्ट्रियताको कुरा गर्छ, नागरिकताको अधिकारको कुरा गर्छ, राष्ट्रियताको विकृतिको कुरा गर्छ, एउटा एउटा चाहिँ नि प्रश्न उठाइदिन्छ।
एकदमै। अब गर्भपतनको कुरा गर्दा विकृतिको कुरा गर्छ, महिलाको कुरा गरे कि एउटा एउटा चाहिँ प्रश्न उठाइदिने।
त्यस्तै गर्दाखेरि अहिले हेर्ने हो भने धेरै जसो पनि असुरक्षित गर्भपतन किन गरिएको छ भन्दाखेरि अहिले नेपालमा अघि प्रभाकरजीले भन्नुभयो जस्तै अब श्रीमान बाहिर गएको छ, अब कारणवश कस्तो कस्तो पनि भेटेको छ नि, श्रीमान बाहिर गएपछि उतै बिहा गरेर बस्ने, नआइदिने, यहाँ चाहिँ नि गर्भ बसेर चाहिँ नि बच्चा जन्मेको अवस्था पनि छ। र त्यो बच्चालाई चाहिँ नि भोलि नागरिकता दिन जाँदाखेरि तपाईँ हामी पहिल्यैदेखि बहस गरिरहेछौँ, कारण यो रेडियो कान्तिपुरबाट हामी नागरिकताको कति बहस गर्छौँ, कति प्रत्येक हप्ता बहस गर्दैछौँ। हाम्रो कहाँनिर समस्या छ भन्दाखेरि उसको बाबुको पहिचान गर भन्छ कि जहिले पनि। अनि ती महिलाले के कारणवश ऊ विदेशमा हुन्छ, उसको चाहिँ नि अब जस्तै गर्भ रह्यो 3 महिना 4 महिनाको गर्भ 5 महिनाको गर्भ रह्यो, अनि उसको श्रीमान चाहिँ नि अब बेपत्ता भइदियो, विदेश गयो वा कहीँ गयो, इन्डिया गयो, बेपत्ता भइदियो।
ऊ विदेशमा हुन्छ बाउ चाहिँ।
अब त्यो अवस्थामा त्यो महिलाले के गर्ने त भन्दाखेरि उसले अब सोच्छ कि भविष्यको कुरा पनि सोच्या हुन्छ। उसले सोच्दाखेरि अहिलेको के छ भन्दाखेरि नागरिकता दिनलाई गाह्रो छ, जग्गा जमिन किन्नलाई गाह्रो छ, मेरो माइतीबाट नागरिकता बनेको छ, मैले मेरो छोराछोरीलाई भविष्यलाई चाहिँ नि भविष्यमा जन्मिने मेरो छोरा वा छोरीलाई मैले नागरिकता दिन सक्दिनँ भनेपछि मैले के गर्ने त भन्दाखेरि अनिश्चित गर्भपतन गर्ने। किन भन्दाखेरि कानुनले 12 हप्ता भनिदिएको छ, कानुनले दण्ड सजायको व्यवस्था गरेको छ। अब दण्ड सजायबाट बच्नलाई उपाय के त भन्दाखेरि असुरक्षित गर्भपतन गर्ने, जसले गर्दाखेरि उसको भोलि मृत्यु हुने पनि सम्भावना बढी हुन्छ। भनेपछि अलिकति मैले यसमा के पनि जोड दिन, नागरिकतामै जोड दिन पनि चाहन्छु भन्दाखेरि यो अनिश्चित गर्भ रहेर यसलाई चाहिँ नि महिलाको अधिकारको कुरा नगर्ने हो भने, गर्भपतनलाई पनि महिलाको एउटा मौलिक अधिकार हो भनेर छुट्टै कानुनी व्यवस्था गरेन भने भोलि यो मातृ मृत्यु दर अझै बढेर जाने सम्भावना छ। किन भन्दाखेरि हामी नागरिकतालाई पनि हेर्दाखेरि नागरिकतामा चाहिँ नि समस्या छ, व्यावहारिक रूपमा यस्तो समस्या छ, यस्तो समस्या छ कि अहिले पनि तपाईँको संविधान आयो, संविधानले भने अनुसार चाहिँ नि आमाको नामबाट नागरिकता दिने व्यवस्था पनि गर्यो।
एकदमै एकदमै धेरै समस्या छ जस्तो।
त्यो अनुसार अहिले चाहिँ नि धेरै ठाउँमा चाहिँ नि गृह मन्त्रालयबाट रेगुलेसन पनि भएको छ। जिल्ला प्रशासन सिडिओ कार्यालयहरूमा आमाको नामबाट नागरिकता देऊ है भनेर निर्देशनहरू पनि चिठीहरू थुप्रै गएको छ। हामीले महिला कानुन विकास मञ्चले अहिले त्यो निर्देशनहरूको हामी कलेक्सन पनि गरिराखेका छौँ। त्यो हामी मिडियाकर्मीहरू आउनुहुन्छ भने हामी देखाउन पनि तयार छौँ। कतिवटा जिल्लामा कतिवटा थुप्रो छ, 25 30वटा 40वटा निर्देशन गइसकेको छ आमाको नामबाट नागरिकता देऊ भनेर। तर हाम्रो कानुनबाट व्यावहारिक रूपमा कानुनलाई चाहिँ ऊ बनाइदिएको छ कि यस्तो अप्ठ्यारो बनाइदिएको छ कि
तर हो त्यो देऊ भनेर भन्दा भन्दै कानुनको पालना नगर्ने व्यक्तिलाई चाहिँ कारबाही हुन नसक्नु चाहिँ विडम्बना होइन त।
छैन। अनि समस्या कहाँ छ भन्नुहुन्छ भन्दाखेरि एउटा गाविस सचिवज्यूले चाहिँ नि ल यसको छोराको चाहिँ नि यसको बुढा कहाँ गएको छ थाहा छैन, ल यसलाई नागरिकता दिउँ भनेर सिफारिस गरिदिन्छ।
अनि
भोलि त्यहाँनिर सिडिओ कार्यालयबाट नागरिकता दिइदिन्छ। पर्सि चाहिँ नि पर्सि कुनैले चाहिँ नि त्यहाँ उजुरी दियो भने यो फल्नाको नागरिकता चाहिँ नि अवैध हो, यो नागरिकता चाहिँ नि यसको चाहिँ नि अवैध छ, यो नागरिकता चाहिँ नि यसले ऊ तरिका अर्कै तरिकाबाट लिएको भनेर निवेदन दियो भने फस्ने को भन्दाखेरि गाविस सचिव।
तर अवैध हो कि होइन भनेर त त्यो इन्फर्मेसन लिँदैन त।
त्यो गर्दैन।
अनि त्यो त कसरी हुन सक्यो त?
त्यो चाहिँ नि कस्तो छ भने कानुनी रूपमा चाहिँ नि त्यसको चाहिँ नि तपाईँको के गर्छ भन्दाखेरि उजुरी भइसकेपछि त्यसको छानबिन त हुन्छ नि, जहिले पनि हुने नै हो।
अनि
तर सबभन्दा अगाडि को फस्ने भन्दाखेरि गाविस सचिव फस्ने हुँदाखेरि अनि लगिन्छ।
उसलाई समातेर लगिन्छ, त्यसपछि मात्रै छानबिन गर्न थालिन्छ, जसको कारणले ऊ डराउँछ होइन।
अनि त्यसपछि गाविस सचिवले गाविस सचिव वा वडा कार्यालयको सचिवहरू उहाँहरूले सिफारिस दिन डराउनुहुन्छ, जसले गर्दाखेरि हामीलाई व्यवहारिक समस्याहरू अहिले पनि छ र हामीले कति मुद्दाहरू चाहिँ अझै पनि सर्वोच्चमा लडिरहेका छौँ। कति अझै भन्नुहुन्छ नि त अहिले हामी चाहिँ यो सुकमाया लामा जस्तो मुद्दाहरू हेर्ने हो भने ऊ चाहिँ नि अब पहिचानविहीन भएर बसेको अवस्था छ। ऊ न ऊ लोग्नेतर्फकोबाट ऊ पहिचान पाएको छ, न माइतीतर्फबाट उसले पहिचान पाएको छ, पहिचानविहीन भएर बसेको अवस्था छ। त्यस्तो अवस्थामा महिलाले असुरक्षित गर्भपतन नगरेर के गर्छ त?
हजुर, तपाईँले चाहिँ गर्भपतन र नागरिकतासँग जोडेर कुरा गर्नुभयो नवीनजीले।
समस्या त्यहाँ छ।
जस्तो महिलाले आफ्नो शरीरमाथिको आफ्नो अधिकार हो भनेर भन्ने हामीले कुरा गरिरहँदाखेरि त्यो अधिकार त रहेनछ भनेर भन्ने कुरा चाहिँ यहाँबाट थाहा पायौँ होइन। यो अधिकार हो भनेर स्थापित गर्नलाई पनि छुट्टै कानुन चाहियो होइन।
डेफिनेटली
मैले गर्भ राख्ने कि फाल्ने भन्ने त मेरो इच्छाको कुरा हो नि होइन, तर त्यो चाहिँ उपभोग गर्न पाइरहेका छैन।
हो नि, हो हो। अब उपभोग गर्न अलिकति पाएकै छैन भन्नु चाहिँ अब यत्रो महिलाले सेवा लिएको हुनाले पाएको छैन भन्नु त अलि मिल्दैन होला।
तर अब गर्न त गरे, बाध्यता होला होइन, केही कुरा होला होइन, तर कसरी गरे भन्ने पनि फेरि त्यहाँनिर जोडिएला होइन।
हो हो, त्यो चाहिँ एउटा प्रश्न छ। किनभनेदेखि तपाईँले भन्नुभयो कि यो महिलाको आफ्नो शरीरमाथिको आफ्नो अधिकार भन्ने कुरा चाहिँ जो छ नि, यो शरीरमाथिको आफ्नो अधिकारलाई उसले तपाईँको चाहिँ संरक्षण गर्न सकेन भने महिलाको अधिकार शरीरमाथिको अरू कसैको अधिकार भयो भनेदेखि त्यो महिला मेसिन हुने भयो कि बच्चा जन्माउने मेसिन हुने भयो, होइन त?
त्यो त बनाइएकै त्यस्तै छ। अहिलेसम्म हेर्दाखेरि त महिलालाई जहिले पनि अस्तित्व नै स्वीकार गरेको छैन, अरूकोसँग जोडेको छ। हरेक कुरालाई हेर्नुहुन्छ भनेदेखि महिला चाहिँ स्वतन्त्र रूपमा ऊ इन्डिपेन्डेन्ट भएर आफू बाँच्न सक्छ भनेर भन्ने कुरा चाहिँ कहीँ पनि उल्लेख गरिएन होइन। न त कानुनले पनि बन्देश गर्यो, कानुनकै कुरा गर्दा हरेक ठाउँमा नागरिकतामै बन्देश गर्यो, अहिले अबर्सनमै बन्देश गर्यो होइन।
यही कुरा हो नि, यही कुरा म तपाईँलाई अहिले भनौँ। अहिले तपाईँहरूलाई हामीहरू सबैजनाले एउटा इस्यु उठाइरहेको छौँ, सेक्सुअलिटी अबोर्सन, भ्रूणको लिङ्ग पहिचान गरेर गर्भपतन। भ्रूणको लिङ्ग पहिचान गरेर किन गर्भपतन हुन्छ त भन्दाखेरि एउटा सर्टेन लिङ्गलाई हामीहरू प्रायोरिटी दिन्छौँ, एउटा सर्टेन लिङ्गलाई हामीहरू प्रायोरिटी दिँदैनौँ।
एक्ज्याक्टली,
इभन कन्स्टिट्युसनले नै तपाईँको चाहिँ नि पुरुषलाई चाहिँ तपाईँको प्रायोरिटी दियो भनेदेखि अनि कानुनले नै पुरुषलाई चाहिँ लिङ्गलाई चाहिँ प्रायोरिटी दियो भनेदेखि महिला लिङ्ग किन चाहियो, होइन?
एकदमै। तर त्यसो भनिरहँदाखेरि दिवाकरजी, यदि पहिचान गरेर यदि यो सिचुएसन, देशको सिचुएसन महिला र पुरुष बीचको विभेद भयो र यो भोलि मैले छोरी जन्माएर मेरो छोरीले विभेद भोग्नुपर्छ, बरु म भ्रूणमै छोरीको हत्या गर्छु भनेर गर्न थाल्यो भनेदेखि भोलि देशको सिचुएसन के होला त? त्यो एकचोटि यसो परिकल्पना गरौँ त।
यस्तो हो कमलाजी, अब यस्तो पाउँछ त्यसले गर्दाखेरि म छोरी बच्चा जन्माउँदिनँ भन्न खोजेको चाहिँ होइन, त्यस्तो चाहिँ हुँदैन। के चाहिँ हुन्छ भनेदेखि प्रायोरिटी हुँदै गएपछि दिमागमा आफ्नो मन मस्तिष्कमै छोराप्रतिको चाहिँ नि मोह बढ्छ, होइन? किनभने हामीले भन्यौँ कानुनले संविधानले प्रायोरिटी दियो, त्यति मात्र होइन, धर्मले तपाईँको चाहिँ नि छोरालाई प्रायोरिटी दिएको छ, समाजले प्रायोरिटी दिएको छ, होइन त, संस्कारले प्रायोरिटी दिएको छ।
अब यो कसरी चेन्ज गर्ने
यो परिवर्तन गर्नको लागि मैले भने कि छोरा र छोरीमा कुनै भेदभाव नहुने खालको वातावरण हामीले समाजमा विकास नगरुन्जेलसम्म हामी जतिसुकै अरू उपचार गरौँ त्यो उपचार लागु हुँदैन। किनभनेदेखि हामीहरूको त्यसको चाहिँ नि जड घाउ के हो, के कारणले गर्दाखेरि रोग लागेको, त्यो रोग चाहिँ हामीले निदान गरेनौँ र अरू नै औषधि खुवाउन थाल्यौँ भनेदेखि त्यो रोग कहिले पनि कम्प्लिटली निको हुँदैन। त्यसले गर्दाखेरि हामीहरूको जो समाजमा महिलाप्रति हुने चाहिँ भेदभावको कुराहरू, उनीहरूमा हुने चाहिँ अन्यायको कुराहरूलाई चाहिँ हामीले रोक्नु जरुरी छ।
नवीनजी?
हजुर,
त्यसै त साथसाथै एउटा अवेरनेस पनि हो भने कानुनी पनि हो, होइन?
एकदम एकदम एकदम। कानुन जबसम्म कानुन बलियो हुँदैन, जबसम्म कानुनमा अधिकारको कुराहरू आउँदैन, तबसम्म चाहिँ नि जति नै हामी कानुनको कुरा गरे तापनि, जति नै हामी लबी गरे तापनि त्यो चाहिँ नि सक्सेस हुन्छ जस्तो मलाई पनि लाग्दैन। किनभने कानुनमा जहिले पनि हामी कानुन बनाउँदाखेरि अधिकारलाई नै प्रायोरिटी गर्नुपर्छ, त्यसलाई
कहीँ अधिकार हनन भयो भनेदेखि टेकेर जाने ठाउँ कानुन हो, त्यसैले कानुन चाहिँ फर्स्ट प्रायोरिटी हो भन्दै यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि चाहिँ अधिवक्ता नवीन कुमार श्रेष्ठज्यू यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फर्स्ट प्रायोरिटी हो।
कार्यक्रम कानुनी बहस र परामर्शबाट अहिले म कमला बिदा हुन चाहन्छु। नमस्कार।